हिमाल देखिएको हामी बसेको घरबाट यस्तो दामी हिमाल देखिरह। अनि यस्तो यस्तो यस्तो।
चाहिँ यहाँको लोकल अरे चामल, तर प्रनिस भान्जा तपाईँ सामेल भात यसरी एकै गाँसमा खानुहुन्थ्यो, तर हामीलाई चाहिँ टाइम लाग्छ है टिमलको बास्ना।
दाजु तपाईँ आउनुपर्ने जग्गामा हामी छौँ। ढिलो हिँड्नु भने त जुका आउँछ है, छिटो हिँडाउनुलाई क्या। अनि त्यहाँनिर गएर वरिपरिको दृश्य हिजो नाइट त हामीले हेरेको थियौँ, अब बिहानको समयको चाहिँ कस्तो हुन्छ के हुन्छ सो हेर्नलाई हामी निस्किँदैछौँ। यहाँनिर चाहिँ अनि यस्तो छ अन्नपूर्ण इको भिलेज आश्रम। सो यहाँनिर देख्न सक्नुहुन्छ, देख्नुभयो हो हामी।
मिठो हुन्छ।
सो नाइट डिनरमा बोबाल दिइरहेछ, गाडीहरू कुदिरहेछ हो। अनि हामी चाहिँ यति माथि छौँ। जामले हामीलाई यस्तो यता हेऱ्यो छाँगा, यता हेऱ्यो छाँगाको बिचमा छ हाम्रो गाडीको हाँगा।
सिजन होइन नि यो।
होइन, हामी पोखराको आश्रम भिलेज जाँदै गरेको।
आज मिति 2083 साल
ढिलो ल्याइदिएर
ठिकै भयो, पानी आएको थियो, पानी पनि ठुलो आएको थियो।
साउनको महिना 11 गतेको दिन हामी
ठुलो छ अब यहाँ।
अहिले कता
यसरी भएर पोखरा अघि झऱ्यौँ, त्यहाँ पानी ठुलो परिरहेको थियो।
प्रायः ठुल्छ क्या, कता पानी पर्छ एकचोटि।
त्यसको बादमा हामी चाहिँ अहिले मिलन चोक आइपुग्न लाग्यौँ र अब हामी यहाँबाट अस्थम भिलेज जाँदैछौँ।
हेर्नु न, यो डाँडा यो हरियो डाँडा कति उज्यालो भयो होइन, थोरै घाम लाग्यो त्यहाँ, घाम छिरेको।
जाने त्यही यता
यहाँ मिलन चोकबाट चाहिँ बाटो छुट्टिँदैछ र हामी अस्थम भिलेजतर्फ लाग्छौँ।
होइन, हामी चाहिँ नि डाँडाको माथि यो कालो कालो कुहिरो देखेको छ नि, हो यो डाँडाको माथि।
अनि अर्को यता बाटो गयो भने चाहिँ मुस्ताङ जाने बाटो हो, तर हामी मुस्ताङ जाने होइन। सो हामी चाहिँ
न माथि सेतो सेतो हिमाल देखिरहेको छ है,
अलिअलि खुलेको।
पुरै खुल्यो छ, हामी यति टाढा।
हिमाल देखिरहेको छ।
सो हामी आइपुगेको छौँ आश्रम भिलेज। माथि जानुपर्छ हिँडेर चाहिँ। अनि अहिले चाहिँ हामी यहाँबाट चाहिँ गाडी माथि उक्लिएन, त्यो भएको कारणले गर्दा यहाँबाट ट्याक्सी चाहिँ फर्किन्छ। हामी चाहिँ यहाँबाट अब उकालो जाने हो सरर। ल त क्या बबाल छ भ्यू त दामी। त्यो मेरो लुक्स पनि देखाऊँ होइन। अनि अब चाहिँ अनि पैसा भाडा साडा दियोहरू चाहिँ अनि हामी अब
अब हामी चाहिँ यहीँ भिलेजमा आएको भाडा त दिनु पर्यो।
अनि हामी उकालो लाग्दैछौँ अब।
लु धन्यवाद ल।
ल त ट्याक्सी फर्क्यो। अब हामी उकालो लाग्दैछौँ।
अस्ताम भिलेजतिर लाग्दैछौँ।
सो हेर्नुहोस् साथीहरू, वाउ दिन खुलिँदै आएको छ है, दामी गरी दिन खुलिँदै आयो। लागि लागि हामी उकालो।
हामी नेपाली पर्यटक हो।
वाउ कस्तो बबाल देखिरहेछ।
नेपाली पर्यटक हो, यता देखाउनु न।
कुन हो पोखरा?
यी नेपाली पर्यटक, उहाँ चाहिँ गाइड हुनुहुन्छ।
म गाइडर हो। पोखरा कुन चाहिँ हो?
पोखरा चाहिँ यतापट्टि हो, पोखरा यता हो।
पोखरा कुन चाहिँ हो?
उहाँ चाहिँ ब्याग बोकेर चाहिँ अब अस्ताम भिलेजतिर ट्रेकिङमा।
के छ त? के छ यहाँ? के छ भन्नाले? बेलुकासम्म समय छ हामीलाई होटल खोज्नु, घुम्नु।
उहाँ यता हेर्नु न हौ, यता यता। आमामा,
म गाइडर, पोखरा कहाँ छ? यो कुन ठाउँ हो?
नेपाली पर्यटकहरू पऱ्यौँ हामी चाहिँ। अब होटलहरू बुकिङ केही छैन, हिँड्दै जाने हो, कहाँ पुगिन्छ त्यहाँ।
सो अब हामी जाँदैछौँ है उकालोमा।
हजुर
अरू चाहिँ त्यस्तो यस्तै हो मलाई। सुत्नु ल, टोइलेट चाहिँ राम्रो होस् है। अनि बुढी मान्छेले कतापट्टि ल्याएर हामीलाई यहाँ छोडिदिएको?
होइन बाटो बनाइसकेको छ। ल यात्रा मेरो यसुसँगै। ल है, हामी तिनजनाको टोलीको हाम्रो यात्रा सुरु भइरहेछ। प्रभुलाई महिमा भएको होस्। हालेलुया। हेर्नुहोस् न कति धेरै आमामा पानीको ट्याङ्कीहरू, 2 3 4 5 6वटा, आमामा 6वटा ट्याङ्की 10,000 लिटरमा। वाउ oh my God. ल के हामी गइरहेको समय त सर र अलिकति गर्मी गर्मी भयो जस्तो भयो। ज्याकेट उतार्नुपर्छ जस्तो लागिरहेको छ। सो साथीहरू अब हामी लाग्दैछौँ अस्तम भिलेज पुग्न। अझै हामी उकालो हिँडिरहेको छौँ।
उकालो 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 हिँड्दै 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 हामी उकालो चढिराखेको छौँ साथीहरू। तर बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ ढलान गरेको छ, तल चाहिँ नराम्रो भएको कारणले गर्दा ट्याक्सीले हामीलाई आधा बिचमा छोडेर गएको छ साथीहरू। त्यही भएर हामी अब हिँड्दै जाँदैछौँ। सो हामी यसरी हिँड्दै गर्दाखेरि अलिकति धम्की बढिरहेको छ, सास हप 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 भइरहेछ। अनि यतातिर चाहिँ सुसको बोटहरू पनि बेसी रहेछ, आरुहरू फलेर सिद्धिसकेको अवस्थाहरू रहेछ। सो यसरी अनि धारा हेर्नु साथीहरू, धारा देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिकति फोन क्यामेराबाट देखाउँदाखेरि अलिकति कस्तो कस्तो देख्यो भने don't mind होइन। धान रोपिसकेको छ साथीहरू, आश्थाम भिलेजमा धान रोपिसकेको अवस्था छ है त। ओके साथीहरू, हामी जाँदैछौँ। सो आश्थाम भिलेज चाहिँ यता छ, तर हामी चाहिँ एकचोटि रुम हेर्नलाई यतातिर लाग्छौँ, मिस्टिकतिर, मिस्टिक हाइल्यान्ड रिसोर्टतिर हामी अब जाँदैछौँ। यहाँ एउटा अलिकति ठुलो रिसोर्ट छ। सो यहाँ के कस्तो छ हेरौँ ल। सो हाम्रो साथीहरू यहाँ यसरी हिँडिरहेको अवस्था छ गाइस। गाइस हाम्रो घरमा यो पहिला कति धेरै रोपेको थियो, तर यस्तो फलेको चाहिँ मैले कहिले देखिनँ कि।
यो त घरतिर पो रोप्छ त।
यहाँ चाहिँ के यहाँ चाहिँ पुरा यसको फल मैले देखेँ, अनि म छक्क परेर हेर्दै आएको तल तलबाट पनि। तर हाम्रो घरमा
खाने चाहिँ होइन होला।
वा दामी राम्रो छ है,
हिलो रहेछ अलिअलि।
पेचेक पेचेक छ मम गाडी नै हिँड्नु त।
पानी आज रातभरि पानी परेको परेको है।
सो हाम्रो टोली यहाँ लजै लजै हिँड्दै हुनुहुन्छ। ल भरे बाँकी चाहिँ भरे भिडियो गरौँ ल। फाइनली हाम्रो चाहिँ रुम बुक भइसक्यो। यो चाहिँ ड्रइङ गरेको हातले बनाएको हो, यसरी त्यो पनि हातले बनाएको हो। अन्त अब हामी बस्ने चाहिँ यहीँनिर हो। हिमाली भेगैमा हिमाल देख्नु अलिकति मुस्किल परिरहेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यसरी ल है त। अब हामी बस्ने रुम चाहिँ यता छ। हामी बस्ने रुम चाहिँ यो हो चम्स
होइन हौ, यो हो त्यो घर तल
हो। ए म त यो पो जस्तो लाग्यो।
विशेष
ल है त, 3 वर्षपछि फेरि पनि हामी आइपुगेको छौँ आश्थाम भिलेज। अब हामी यताउता गरेर फ्रेस भएर हामी आश्थाम भिलेज घुम्नलाई निस्किँदैछौँ साथीहरू। ल है त, यो ल अब चाहिँ हाम्रो चिया चाहिँ रेडी भएर आइपुगेको छ।
चिसो छ।
र हामी अब चिया पिउने तर्खरमा छौँ। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड दामी। यहीँनिर हो है हाम्रो ऋतिकहरूसँग हामी नाइट आएर यहाँ पुरा सेकुवा पोलेर खाने ठाउँ भन्दै हो यहीँ यो उमा के
ए यहाँ यो पल्लोमा बसेको।
होइन बसेर खाने ठाउँ है भन्दै भनेको क्या। ऊ त्यो ऊ यसमा कटेज के भन्छ त्यसलाई, चौतारा।
ए ए ए त्यो बास चाहिँ बसेन,
यहाँ त आएर हौ त ल।
घुम्नु गयो, घुम्नुहरू अनि गयो।
यसरी चाहिँ अब हामी चिया खान्छौँ।
छिटै आउनु भएको रहेछ त्यस पछाडि
ल हामी चाहिँ कपडा सपडा फेरिसकेको है। अनि अहिले चाहिँ मम्मीले मात्रै फेर्नु भएको छ यहाँ। हाम्रो चाहिँ पसिना अलिक धेरै आएर अलिक धेरै हिँड्ने मान्छे पऱ्यो नि त। सो अब हामी चिया पिउँदै
हामीलाई के भएको भने नि यसो क्या, त्यो हाम्रो ठाउँ पनि राम्रो हो नि होइन, तर हाम्रो चाहिँ आँखाले देखेर देखेर वास्ता नभएको र अर्को ठाउँमा जाँदा वाउ भएको। अब यहीँको मान्छे हाम्रो ठाउँलाई कति राम्रो भन्छ होइन।
अरू आयो भने हाम्रो वाउ, हाम्रो इलाम चियाबारी आएर कति वाउ भन्छ है, त्यस्तो नि त।
त्यही भएर नि यो डाँडा काँडा छैन र हाम्रो घरतिर धन्नै छ त। एउटाको फेरि भिडियो चिया त बाक्लो चिया खुवाउँदै भन्दा त यस्तो छ।
अलि उच्च हिमाल, यति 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 उच्च हिमाल चाहिँ देखिँदैन होइन हाम्रोबाट, अलिकति फरक चाहिँ त्यहाँ छ।
हाम्रो त यस्तो देखिन्छ नि त्यसो त। तर हिमाल त त्यो हाइटमा कि यता त छैन नि, त्यो छैन।
मुस्ताङमा चाहिँ फेरि यस्तो नै
मुस्ताङ त मुस्ताङ हो। अस्ति अविनाशहरू भान्जाहरू गएको ठाउँमा नि त, अनि के अरे यति नजिकै नै त हिमाल त, नाङ्गो आँखाले त देख्नै नसक्ने त्यस्तो अरे।
दामी चिया, ल तातो तातो चिया, धन्यवाद।
त्यो टावलतिर चेक गर्नु त, टावलतिर पनि राख्छ।
अलिकति गाली गर्नु यहाँ हेर्नु त, स्याम्पू एक स्याम्पूले त मामाको टाउकोमा मात्रै भ्याउँ।
स्याम्पू आइसकेको छ, स्याम्पू र हो। अनि अब हामी चाहिँ अनि फ्रेस हुने यताउता। Wow, so cute village. के भिलेज? ल आश्थाम भिलेज। सो अब हामी जानेछौँ अहिले एकछिनपछि यहाँ पल्लोपट्टि। सो साथीहरू, अब भने चाहिँ हामी जाँदैछौँ। हाम्रो साथीहरू यता आउँदै हुनुहुन्छ अनि हामी चाहिँ यता आश्थाम भिलेजतिर हामी अब प्रवेश गर्न लागेको छौँ। आश्थाम भिलेज चाहिँ तपाईँहरूले अब अवलोकन गर्न सक्नुहुनेछ। सो अब म तपाईँहरूलाई भित्र सरर भिडियो गर्नु मिलेछ भने चाहिँ सकेसम्म म भिडियो गरेर देखाउने छु। साथीहरू हेर्दै जानुहोला। Okay, stay tune. साथीहरू ढिलो ढिलो हिँड्दै हुनुहुन्छ। ढिलो हिँड्नु भने त जुका आउँछ है, छिटो हिँडाउनुलाई क्या। साथीहरू यहाँ हेर्नुहोस्, आश्थाम भिलेज बस्ने हो जग्गा। अनि यहाँ एउटा रिसोर्ट छ, अनि यो रिसोर्ट पनि राम्रो छ। ल दामी। हामी चाहिँ उतापट्टि गइहाल्यौँ तर केही छैन। ल यहाँ कुकुरहरू, ल ल यतै आश्थाम भिलेजमा चाहिँ अहिले हामी यसरी जाँदै गर्दाखेरि देख्न सक्नुहुनेछ। सो साथीहरू यहाँ यसरी यसरी छ होइन। ल है त यसरी चाहिँ वाउ, यहाँ फलेको देख्न सक्नुहुन्छ। आँखा र मुख बनाइदिएको रहेछ होइन। अनि यसरी यहाँ चाहिँ के हो, चिया सुकाएको जस्तो छ त होइन होला, के के सुकाएको हो। यसरी चाहिँ ए इको भिलेज, इको भिलेज आश्थाम। यहाँ हाम्रो मित्रहरू चाहिँ यहाँ सोध्दै हुनुहुन्छ के के हो, कता कता हो भनेर। अनि यसरी ल त यहाँ चाहिँ यस्तो यस्तो छ, दामी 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 दामी। चिया छक्क भन्छ त्यो इलामको मान्छे चिया देखेर। सो यहाँनिर चाहिँ अनि यस्तो छ, Annapurna eco village Astham. So यहाँनिर देख्न सक्नुहुन्छ, देख्नुभयो हो। हामी यतैतिर घुमिरहेको छौँ। अब यता यता जान्छौँ। यहाँ यो चाहिँ हुन्छ फुल, कस्तो राम्रो, वाउ सो क्युट फुल। यता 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 साथीहरू ल त यहाँ एउटा मान्छे, दुईजना मान्छे यहीँ भुलि जानुभएको अवस्था छ। सो अब हामी जानुपर्ने हुन्छ है त। पर पर पाजु तपाईँ आउनुपर्ने जग्गामा हामी छौँ। पाजुलाई विशेष पर्खिरहेको छ यहाँ। अनि अब अहिले हामी यसरी आएर चाहिँ अनि यसरी छौँ, तर भोलि पर्सि पाजु आउनु भएपछि हामी मिठो च्याउको सेकुवा खानेछौँ।
यो त अब हाम्रोतिर त उयो हो,
च्याउको सेकुवा खानेछौँ।
सुँगुरलाई चारो हो। यहाँ चाहिँ के हो?
दबाईहरू होला नि, सब्जी खान्छ
हो र? होइन होला न।
यस्तो छ। ए ल त यस्तो छ। ए यता यता यस्तो यस्तो छ। So way what is this? ल ओके, अब यस्तो यस्तो जाने यता यता। अनि यहाँ तल यसरी चाहिँ हामी रहँदै गर्दाखेरि चाहिँ ल है त दामी गरे मेहनत गरेर बनाएको कुराहरू छ होइन। अनि यसरी चाहिँ यहाँनिर चाहिँ अनि यस्तो यस्तो छ। अनि यहाँबाट टक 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 जानुपर्ने हुन्छ। अनि गइसके पछाडि चाहिँ यहाँ एउटा तपाईँहरूले गोठ देख्न सक्नुहुन्छ। अनि गोठ गोठदेखि यतापट्टि अझ तपाईँहरूले देख्न सक्नुहुनेछ पोखराको केही अंश। यो चाहिँ रहेको छ पोखराको थोरै अंश। पोखराको थोरै अंश मात्र हो यो। ठुलो पोखरा चाहिँ कता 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 लुकेको छ। सो हामी चाहिँ यतापट्टि आएकोले गर्दा यो मात्र देखिएको छ। अनि यो पोखराको यो भिलेज ठाउँहरू यो ऊ चाहिँ देखिएन। अनि यसरी चाहिँ हामी यहाँनिर आइपुगेका छौँ।
यसरी गर्दै गर्दा यहाँनिर आजभन्दा 2-3 साल अगाडि आउँदाखेरि हामी उहाँ बस्दाखेरि चाहिँ हाम्रो रीतिको यहाँनिर बस्दाखेरि यति धेरै नाक फुटेर ब्लड गएको थियो। यहाँनिर ऊ यहाँनिर बसिरहेको थियौँ, त्यो ब्लडै ब्लड गएर बुढाको याद आयो।
यो के हो? यो बस्ने हो?
बुढाको याद गर्ने हामी मात्र हो कि भनेको। यी यहाँ हेर्नुहोस्, मकै खाने बेला हुन लागेको छ। अब यसरी चाहिँ पुरानो गोठ चाहिँ यसरी संशोधन गरेर राखिएको छ है साथीहरू। ल त यसरी।
मलाई नै आउँछ याद त भन्नु।
आउँछ।
सो साथीहरू, अब भने चाहिँ हामी माथि गएर केही सोधपुछ कार्यक्रम गर्छौँ अनि यताउता अलिअलि हल्का सरसल्लाह, अनि त्यसपछि हामी फेरि अर्को ठाउँ घुम्नलाई होइन खाना खानालाई जान्छौँ। अनि खाना खाइसकेपछि फेरि अर्को हामी चाहिँ अर्को जग्गामा निस्किन्छौँ। सो अहिलेलाई चाहिँ हामी यताबाट चाहिँ अनि यसरी यसरी भएर अब निस्किँदैछौँ।
अलि मिठो चिया होइन, अलि चिया भएन नि।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो बस्ने ठाउँहरू बनाएको छ, ढुङ्गाहरूलाई उ गरेर यसरी ल है त यसरी चाहिँ अब हामी जान्छौँ। सो भरे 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 अरू अरू ठाउँमा कहाँ कहाँ जान्छौँ अनि त्यस भिडियो बनाएर देखाउँला है त। ओके, स्टे ट्युन, हेर्दै गर्नु होला, माया नमार्नु होला हामीलाई।
कमान
आश्थाम भिलेज आज हामी तपाईँलाई घुमाइरहेका छौँ। सो आश्थाम भिलेज तपाईँहरूले आएर राम्रोसँग होमस्टेहरू बुझेर,
यहाँबाट खिच्यो भने पोखराको फोटो आउनेछ हौ।
राम्रोसँग बुझेर तपाईँहरूले।
र कहिलेकाहीँ हामी फेरि बार्बिक्यू गर्दाखेरि हामीसँग चाहिँ चिकन एभाइलेबल छ। हजुरहरूलाई अन्य कुराहरू पनि गर्न मन लाग्यो भने चाहिँ हजुरहरू आफै ल्याएर पनि गर्न हुन्छ।
पर्क आइटमहरू चल्छ चल्दैन?
चल्छ। मान्छेहरू आउनुहुन्छ नि त, त्यही भएर चाहिँ हामीले एउटा जापानिज टेक्नोलोजी चाहिँ यहाँ आविष्कार गऱ्यौँ भनौँ न।
सबै यहाँ बालुवा।
अनि यो हाम्रो यहीँ मात्र पनि होइन कि हाम्रो अङ्कलहरू जुन जापानमा बसेर उहाँहरूले यो सिकेको नलेजलाई चाहिँ हामीले विभिन्न ठाउँहरूमा पनि यो प्रस्तुत गरेछौँ कि।
हजुर।
ठिक छ है।
एकदम।
हुन्छ, हामी एकदम खुसी पनि छौँ है।
हामी पनि खुसी छौँ न, फेरि फेरि
हस्, धन्यवाद।
Thank you.
हुन्छ,
पनि अब।
हामी भेटघाट गर्नेछौँ।
हुन्छ, राम्रोसँग जानु होला है त।
हस्, हुन्छ भाइ, तपाईँ पनि राम्रोसँग बस्नु होला।
हुन्छ।
जान्नुहुन्छ? टाढाबाट आउनुभएको छ।
वा कस्तो राम्रो हौ, कसरी बनायो, कसले चाहिँ बनाएछ यस्तो राम्रो राम्रो है। हाम्रो पनि बनाउनु पर्ने नि, कति रुखहरू खेर जान्छ यस्तो राम्रो राम्रो बनाएर होइन,
अन्त नि अर्ग्यानिक।
दामी।
यहाँ हेर न, यो कस्तो राम्रो आइडिया कुराको,
अन्त नि
दामी है।
वा दामी दामी।
यो ढडिया ए होइन, यो माछा बोक्ने।
यहाँ यता आफैले बनाउनु भएको है।
हजुर,
तपाईँले यो
आफै बनाउनु भएको यो?
लु यहाँ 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 क्याप्चर गरिहाल्नु।
आमा
मैले डिजाइन गरेको, बनाउने मान्छे खोजेको।
ए अनि त अनि यो है यतैको मान्छेले बनायो होइन होला।
यस्तो काम गर्ने मान्छेहरू राम्रो हुँदैन तिनीहरूलाई।
हेर्नुहोस् बोरामा
हजुर,
त्यो घर छ नि, ऊ त्यो घरको पारिपट्टि छ, अगाडि छ, त्यो जग्गा देख्छ, त्यो आँगनबाट जानु होला।
कति, ए बोरा बाँसको योमा दामी। वाह।
यो बिस्कुट ठुलोमा खै ए त्यहाँ अघि पर है फोटो खिच्यो नि होइन?
त्यो आश्थाम रिसोर्ट हामी चाहिँ घुमेर अनि यता यता घुमेर अब चाहिँ भने हामी फर्किँदैछौँ साथीहरू। अब हामी चाहिँ तल जान्छौँ, तल गएर यताउता यताउता गरिकन चाहिँ सो हामी सो आश्थाम भिलेज चाहिँ यहाँभित्रबाट थियो भनेदेखिलाई अब भने चाहिँ हामी जाँदैछौँ यता अब हाम्रो अर्को भिलेजतिर। सो आश्थाम भिलेज चाहिँ त्यहाँ देखिसक्नुभयो। अब तपाईँको तल जापानिज योहरू छ, एउटा ठाउँमा एउटा जग्गामा छ। अनि यहाँ यसरी गाउँहरू चाहिँ गाउँ बस्ती यस्तो छ। सो एकदमै राम्रो छ, एकदमै असल छ, एकदमै अनि शान्त वातावरण, रमणीय, राम्रो एकदम। आज चाहिँ मौसम पनि आज धेरै घाम पनि छैन, चर्को घाम पनि। र यसरी अनि खेती किसानहरू मकैबारीमा यसरी कोदो रोपिएको छ अनि कोदोहरू यसरी हालेको छ। अनि त्यसपछि यसरी चाहिँ घरहरू छ। यहाँ चाहिँ एकदमै थोरै दोकानहरू चाहिँ अनि प्रायः छैन, अलिअलि दोकान सानोतिनो दोकानहरू थापेको छ। सो अनि धेरै प्रशस्त दोकानहरू योहरू सामानहरू पाउने जग्गा चाहिँ छैन। अनि यसरी चाहिँ हुँदछ है त। ल आफ्नो सपराया भए साथी सङ्गी टाढा गए।
करी यहाँ अनि अधिकारी है, अधिकारी।
हो भेज खाना, अब हाम्रो भेज खाना आइसकेको छ। अब यहाँ हात धुने कार्यक्रम।
घाम है, घाम लाग्दा त गर्मी
ल तपाईँलाई यो लोकल चामल मन पर्छ कि पर्दैन, घिउ खाने हो कि होइन?
भयो।
ल यो चाहिँ यहाँको लोकल अरे चामल, तर प्रनिस भान्जा तपाईँ सामेल भात यसरी एकै गाँसमा खानुहुन्थ्यो, तर हामीलाई चाहिँ टाइम लाग्छ है। मिस गर्दैछौँ तपाईँहरूको खानालाई हामी।
खुवाइलाई।
खुवाइलाई, खुवाइलाई।
हाम्रो लाठेहरूलाई त यो त
हजुर चाहिँदैन आमा, हामी हातैले खानुपर्छ।
हुन्छ। ल है,
ल्याउँदैछ खिर खाएको जस्तो हुने रहेछ है। है
अच्छा, हात
नफुटाउ है,
हात
अलिक उयो
भोकले डर पऱ्यो।
होइन, त्यस्तो त भएको छैन कि। दामी
टिमुर,
अचारमा
टिमुरको बास्ना है।
कस्तो न्यानो चामल हौ।
यसको खिर खानु झन् मिठो। हाम्रो पनि गाउँबाट ल्याउँदाखेरि चामल यता
सो गाइस, अब भने हामी एकैछिन गाउँ डुल्न निस्किन लागेको। सो अब हामी गाउँ डुल्न जाँदैछौँ। के युनिक एक्स्ट्रा भेट्यो भने बोलाउँला। ल है, हाम्रो मान्छेहरू यहाँ हिँड्दै गरेको अवस्था छ। ऊ माथिबाट यता तल तल आउँदैछौँ हामी चाहिँ।
आश्थाम भिलेज डुल्ने क्रममा छौँ है हामी चाहिँ।
आश्थाम भिलेज डुल्दै डुल्दै धानबारीतिर कता कता डुल्दैछौँ है हामी चाहिँ।
बनाउनु हुँदैछ अरे।
अनि मासु जोड्ने बिच पनि देख्नुहुन्छ मलाई।
त्यस्तो बनाएको सपना भनेको छक्कै
यसो यसो
एक बजी झन् हामी होइन स्कुल पढाउँदा त्यो पहिलेदेखिकै बानी पनि भयो होला। बाजिराखेको छौँ, रिसाइराखेको छौँ भने एकअर्काले तिनटै नानीहरूले मलाई स्कुल जाने बेला पनि माया गरेर मात्रै जाने।
मुस्ताङ जाने बाटो, मुस्ताङ जाने उताबाट,
अनि यताबाट आएको होइन हामी,
यस्तो छ।
म त कता कता लुकेँ
यता यसरी अब यहाँ तल पनि रहेछ भ्यू, यस्तो पनि रहेछ यता।
मुस्ताङ जाने बाटो उता नि।
अनि
सबै कुरा देख्नु दिनुभयो कि, तर हिमाल हेर्नु पाउनु है भोलि बिहान।
वा दामी देखिएको
भोलि बिहान त फेरि हामीले 12 बजीभन्दा यता
घरहरू हेर्नु न, बोबाल देखिरहेछ, गाडीहरू कुदिरहेछ हो।
जान्छ।
अनि हामी चाहिँ यति माथि छौँ, त्यो माथिको जग्गामा चाहिँ यसरी हिँडिरहेको अवस्था छ। प्रभुको जनहरू यहाँ हिँड्दै हुनुहुन्छ है, टक्क टक्क लगाएर। यो चिप्लो बाटो छ, यस्तो चिप्लो बाटो छ, यस्तो लेउ पलाएको बाटो, चिप्ल्यो भने चाहिँ गइयो। नो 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 नो, यस्तो भिडमा कसरी जाने हो? यस्तो भिड, यस्तो भिड, यस्तो भिड छ, यस्तो भिड, छाँगा छ, छाँगाको मुनि यस्तो छ।
भुइँमा पनि हेरेर होइन है बाटो।
अनि अब हामी यताबाट यता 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 जानुपर्छ।
त्यहाँ तल र यहाँ माथि कति फरक हुन्छ है गर्मी।
ल हाम्रो टोली अब हिँड्दै हुनुहुन्छ सर र साइलीहरू। ल
मलाई यसरी हिँड्नु भने मेरो सबै पोल्नु थाल्यो है।
हेर्नुहोस् साथीहरू, यहाँ घाँस काट्ने हतियार इलाममा फरक छ,
यस्तो कोङ्कोरे परेको छ यहाँको चाहिँ, हाम्रो चाहिँ यस्तो लामो हुन्छ यस्तरी।
ठाउँ अनुसार फरक पर्छ।
अलिक धेरै भएको हुन्छ।
यो चाहिँ अब के भन्छ पोखरामाथि आश्रममा चाहिँ यस्तो पाउँदो रहेछ साथीहरू।
अब हामी यता निस्किने बाटो नि।
ल बाख्राको यसरी यसरी।
हजुर
ल यहाँनिर चाहिँ यस्तो घर चाहिँ यस्तो छ।
यसो गाउँघर घुम्दै घुम्दै
अनि हामी यसो
यहीँबाट जानेछौँ त।
यताबाट चाहिँ
त्यही कहिलेकाहीँ यसो ट्रेकिङ सेकिङ गरेको कुराहरू लिएर माथि
मै लोकल।
यता मासतिर कता जाने?
बेस क्याम्प माथि
ए बेस क्याम्प।
कति राम्रो घरहरू यो पहिलाको खालको
आउनु।
के अरे।
यहाँतिर त त्यो अनि बेच्नु पनि कि
बेच्ने ठिकै ठिकै।
घरै खाना ठिकै हुन्छ।
किनेर खानु पऱ्यो नि, जे होस् त्यसले नै पुग्यो।
कोही कोही कति त घरै किनेर नि खानुपर्छ।
अब त्यहाँ एकै ठाउँ बस्ने कुरा आउँदैन नि त, अहिले त्यहाँ बस्यौँ पछि होइन जाउँ भिल्ला होमस्टे।
सो गाइस, अब भने हामी यहाँनिर नजिक आइपुगेको छौँ। ल
साह्रै राम्रो ठाउँ।
यता हामी चाहिँ माथिको होमस्टेमा बसेको छौँ।
भोलि पर्सि घुम्दै घुम्दै
अनि अहिले चाहिँ यसरी ल
आउनु हेरेर मात्रै फर्किहाल्नु, फेरि बास
यही बाटो फर्किनुपर्छ है।
अनि यो चाहिँ अनि त यो चाहिँ हो भिल्ला रेस्टुरेन्ट होमस्टे।
जङ्गल जङ्गल रहेछ।
र यसरी चाहिँ यतातिर चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो आमाको होमस्टे अँ नि, ओरेन्ज कलर, धनकुटाको ओरेन्ज सिटी।
यो चाहिँ धनकुटाको कलरको रहेछ नि।
चम्स, हेलो चम्स, धनकुटाको ओरेन्ज सिटी।
यहाँ आमाहरूको होमस्टे।
ल आमा,
गएको पो रहेछ त आमा।
ओके दामी, वा
ए दामी रहेछ नि यहाँ।
चम्स दामी छ, आउनु ल। आज चाहिँ अलिक मिल्दैन, झोला बोकेर लिएर आउनु न त भन्नुहुन्छ नि, आज चाहिँ अलिक मिल्दैन
के मिलाउनु परेको थियो, मिलाउँदा मिलाएको छैन।
होइन, ठिक छ। वा सो गाइस, यहाँनिर चाहिँ हाम्रो आमाहरूको होमस्टे रहेको छ। अनि यसरी चाहिँ यहाँ पिङ खेल्ने ठाउँ रहेछ। ल म बसेँ। अनि यसरी चाहिँ ल है त,
हिमाल देख्छ नि हामीलाई, यताबाट यहीँसम्म देख्छ।
अँ रहेछ,
ल आउनु यहाँ कोठा हेर्नु।
तर
जानु जानु त भाइ।
आश्थाम भिल्ला, आश्थाम भिल्ला। वा
पाँचवटा
रुमहरू
यहाँ त 10-12 जना आउँछ।
रुम एकदम अँ दुईजना टिम आउँदाखेरि
दामी
अँ यता।
अँ सिङ्गल।
ल है। हामी चाहिँ आश्थाम भिल्लामा आएको थियौँ। यहाँबाट अब एकै यस्तो छ। अनि अब हामी निस्किन्छौँ। सो साथीहरू, अब भने चाहिँ रात पर्न लागेको अवस्था छ, त्यही भएर अब हामी उकालो कुर्र कुद्ने हो। अब तागत कति छ हेरौँ।
नडराउनु नाना, आउँदैन।
यही ठाउँमा चाहिँ बाघ आउँछ अरे, तर सिंहलाई त दानियललाई सिंह ओखरमा हाल्दा त नखाएको, हामीलाई के खान्थ्यो होइन, हामीलाई खान त खाँदैन, तर पनि हामी पनि अब उकालो लाग्दैछौँ। सो अब माथि गएर खानपिन गरेर अनि हामी मस्त सुत्नेवाला छौँ। चटपटे चाहिँ पाएन है यो ठाउँमा चटपटे। सो गाइस, यो चाहिँ हामी अहिले माथि भ्यू टावरमा आएर हेर्दैछौँ।
कति चाहिँ बुद्धिमानी काम गर्नु।
भ्यू टावरबाट जस्तो रमणीय दृश्य साँझ पखको देखिँदैछ। अनि हामी बसेको रिसोर्ट चाहिँ यही हो। र यो चाहिँ रेस्टुरेन्ट, उहाँहरूकै रेस्टुरेन्ट हो। यत्रो ठुलो रेस्टुरेन्ट छ कि आमामा, दुई तले। अनि यो चाहिँ माथि माथि छ, यो भ्यू टावर चाहिँ अर्कोमा छ। अनि हामी बसेको रिसोर्ट चाहिँ यहाँ, अनि पोखरा पऱ्यो यता, अनि आश्थाम त्यो इको भिलेज चाहिँ यता। अनि यसरी चाहिँ छ है त।
बेग्लै मिठो हुन्छ।
सो नाइट डिनरमा गुन्द्रुक, वाउ, अनि दाल,
ए अँ वा कटो कटो नाना खाना सेलाइसकेको छ।
मिठो भोजन
यो मुन्टाको नि बाहिर नौकै भुट्नु हुँदो रहेछ।
हो, काटेर होला नि, करक करक। ल है त, हाम्रो नाइट भोजन यस्तै छ है। सो अब भने चाहिँ हामीले खानासाना खाइसक्यौँ। अब चाहिँ हामी मस्त सुत्ने हो, मस्त सुत्ने हो। भोलि बिहानै उठ्ने हो अनि
लु तिमी तल जाऊ, उहाँ हेर त म छेट।
कुद्ने हो।
लु यो के दिनुहुन्छ प्याडहरू अथवा केही?
मारै हुँदैन।
न साथीहरू, बिहानीको समय यहाँ हेर्नुहोस् न, घाम अरे हिमाल देखिएको हामी बसेको घरबाट यस्तो दामी हिमाल देखिरहेको। अनि यस्तो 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 ऊ परसम्म हिमाल, उता उताको हिमाल चाहिँ हुस्सुले छेकेको छ। अनि यसरी हिमाल चाहिँ दामी हिमाल देखिरहेछ। मोबाइलमा त्यस्तो राम्रो कैद नभए पनि आँखाले चाहिँ एकदम राम्रो कैद गरिरहेको छौँ। अहिले चाहिँ गर्मीको समय भएकोले गर्दा हिमालमा हिउँ छैन, सो हिमाल चाहिँ कालो देखिरहेको अवस्था छ। अनि त्यही भएर अब हामी चाहिँ उहाँ पर भ्यू टावर छ, अनि त्यहाँनिर गएर वरिपरिको दृश्य हिजो नाइट त हामीले हेरेको थियौँ। अब बिहानको समयको चाहिँ कस्तो हुन्छ के हुन्छ सो हेर्नलाई हामी निस्किँदैछौँ। ओके ओके, दामी दामी।
हिमालै छैन है हिमालमा। यो घाम यसरी यो पऱ्यो भने यसलाई राम्रो देख्छ नि।
है बबाल बबाल देखिरहेको छ साथीहरू। वाउ वाउ, दामी। सो गाइस, अब भने चाहिँ हामी जाँदैछौँ। ल खै त हामी बसेको घर एरियाको ड्रइङ दामी छ। अनि यसरी ड्रइङ यता पनि दामी छ, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ यता यता बाटो भयो। सो अब हामी जाँदैछौँ। ल त हाम्रो साथीहरू यता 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 भनेर ऊ माथि हामी जान्छौँ भ्यू टावरमा।
के अरे म चाहिँ अघिदेखि हिउँ
अनि त्यहाँदेखि भ्यू टावरमा गएर अनि के कसो हुन्छ, मेरो मम्मी त गइसक्नु भएको छ साथीहरू। हामी पनि जानेछौँ। अनि त्यहाँ गएर माथि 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 उक्लेर अनि देखाउनेछौँ। निन्द्रा त राम्रोसँग पुगेको थिएन, घामले माथि अलिकति छिटो उज्यालो भएछ, त्यो भएकोले गर्दा आज।
हिमालले भएको आँखा खोल्यो, आँखा खुल्यो होइन, आँखैभरि हिमालै मात्रै क्या आएको कि अनि अति नै मन नमानेर अब त खुल्यो होला जस्तो लागेर।
यही होटल हो हामी बसेको चाहिँ। अनि यता चाहिँ रेस्टुरेन्ट।
यहाँदेखि हो नि त, यहाँदेखि
हजुर होइन, परदेखि।
त
यसरी आज अलिकति छिटो उज्यालो भयो साथीहरू, त्यही भएर हिजो हामी गाउँ डुल्नु गएको थियौँ तल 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 तल। राति भ्यू दामी देखिरहेको थियो। ए यो घरहरूको बत्ती सब बलेको क्या छ, अनि झिल्लेलेलेलेले बत्ती बलेर खतरा।
ज्यादा झिलिली त हौ यो गाउँको थियो, ऊ त्यो गाउँको थियो ज्यादा झिलिली।
अनि झिल्लेलेले बत्तीहरू बलेर आएको खतरा देखिरहेको थियो। अनि त्यही भएर अब अहिले के कस्तो दिन्छ हेरौँ उज्यालोमा। सब माथि जान्छौँ।
सबैजनालाई जय मसीह। अहिले हामी पोखरादेखि माथि आश्थाम भिलेजको अनि यो माछापुच्छ्रेको छेउमा छौँ। आज 2083 सालको 4 महिना कति गते 12 गतेको दिन हामीलाई यसरी यो ठाउँमा आउने मौका मिल्यो।
यो चाहिँ माछापुच्छ्रे 12 गते,
परमेश्वरलाई धन्यवाद। तपाईँहरूले नि भिडियोमा हेर्न सक्नुहुनेछ माछापुच्छ्रे हिमाल। अनि यो चाहिँ यो हिमाल हो, जस राम्रो छ।
त्यहाँदेखि यताको के हो थाहा छैन। ऊ यता सबै के अरे कुहिरोले ढाकेको सबै हिमाल हो।
साथीहरू, हामीले फोटोहरू त धेरै नै खिचेको थियौँ, तर मैले थोरै थोरै मात्र यहाँ राखिदिएको छु। सो हामीले चाहिँ बिहानीको समय यति धेरै हिमाल हेरेर इन्जोय गऱ्यौँ। लक्की मान्छेले मात्र हिमाल हेर्न पाउँछ रे। सो हामीले चाहिँ हेरिसक्यौँ है त। अब हामी फर्किने समय पनि आउँदैछ साथीहरू। सो
एकदम मिठो आउँछ, राम्रो आउँछ।
लोकल फुड,
यहाँको लोकल
हजुर
यो अन्डा लगाएको है, अन्डा अन्डा।
यो मेरो
हो, साइलीले माइलीले
Wow, what is that?
यो चाहिँ यहाँको लोकल खाना
माइली
आलु
खाजा सेप, लोकल सेप
लु तिनवटा बुहारीहरूसँग भेट्न पाइयो, अँगालो मार्न पाइयो भने एकदम खुसीको कुरा।
एउटा
फ्रिज होला सायद, यो के हो सोधौँ न।
ए र त आउनलाई एकदम तिर्सिन्छु।
म
ए
म ए म हो।
ए हामी चाहिँ के रहेछ आमा भन्दै नि।
म चाहिँ के रहेछ भन्दा
यो रोटी थप्न पाइन्छ है।
ए हुन्छ।
ए
हुन्छ,
अनि
यो म रहेछ के नाना के रहेछ भन्दा यहाँ हेर्नु न खाजा लोकल कोदोको रोटी, कोदोको रोटी होइन।
अब हामी खाजा खान्छौँ।
अनि यो के अरे केरा अनि आलुको खाजा हो।
के अरे
होटलमा त पैसा तिर्दिनँ नि, हिँड्दाखेरि बोकेर आउनु।
Thank you, Jesus.
देशमा
आमेन। ल
फर्स्ट टाइम मैले भनेको क्या यही।
ल है, कस्तो हुँदो रहेछ फर्स्ट बाइट।
यही आलु घरमा खाइँदैन होइन, यहाँ दामी भएर आयो।
पैसा पैसा तिर्दा खाइन्छ नि है। हाम्रोतिर भनेको फरक आलु छ क्या यो अलिकति। यो मैले अस्ति उसमा
हामी खान्छौँ ल।
आइसक्नुभयो कि पछि फेरि अर्को मौसम अर्को समयमा।
ठ्याक्कै यो हिमाल उयो हुने बेलामा चाहिँ आउनु पऱ्यो भन्ने।
कस्तो ट्याक्क खुले खुले नि आज नि म तपाईँ लक्की नि हो।
अँ
हो,
अँ, म त तपाईँले देख्न पाउनु न कि भनेर मैले बोलाइदिएको के।
हामीलाई पनि हामीलाई नि यही हेर्ने साह्रै रहर थियो, ठ्याक्कै हेर्नु पाइयो।
सो गाइज, हामीले चाहिँ यो खाना साना चरक चिरिक्क पारेर खाइसक्यौँ।
फाल्नु हुँदैन भन्दै
मम्मी चाहिँ उता चियाहरूको बोट हेर्न जानुभएको छ। अब हामी चाहिँ माथि कोठामा जान्छौँ। अनि रेडी भएर
यही छोड्दै भनेको।
मोबाइल चाहिँ यहीँ छोडिदियो भनेको हो होइन, अरू त त्यस्तै हो। अनि सब हामी चाहिँ रेडी भएर जाने हो। लोकल चामल लानु हुने अरे, त्यही भएर त्यो ल्याउनलाई तल जान्छौँ एकैछिन, त्यहाँदेखि आएर अनि जाने। यस्तो छ, यस्तो छ अवस्था, अवस्था यस्तो छ, हामी जाने हो है त। सो गाइज, अब भने चाहिँ हामी जानलाई रेडी हुँदैछौँ। अब हाम्रो ब्यागहरू रेडी भइसकेको छ। सो हामी पनि रेडी भइसकेको छौँ। अब भने चाहिँ हामी पोखरा निस्किँदैछौँ। ओके, सो साथीहरू, गेट रेडी, नेपाली आर्मी, हामी प्रभुको आर्मीहरू रेडी भइसकेको छौँ।
हालेलुया, खुसको आर्मीहरू।
अनि हामी चाहिँ यसरी अब
हाम्रो आर्मीको ब्याग यस्तो छ है साथी, लाउरे।
सो अब हामी लाग्दैछौँ ओह्रालो ओह्रालो। ट्याक्सी आइसकेको छ, सो दौडिनुपर्छ। सो गाइज, अब हामी हिँडेको ल। ल यस्तो रमाइलो एकदमै राम्रो भिलेजबाट अब हामी निस्किँदैछौँ। अब हाम्रो झोला चाहिँ यस्तो छ, आर्मीको झोला। सो अब हामी ओह्रालो कुद्नुपर्ने हुन्छ, दौडिँदै र र र र। सो हाम्रो डियर फ्यामिली आर्मीहरू यसरी, नेपाल आर्मीहरू, हाम्रो क्रुसको आर्मीहरू यसरी दौडिराखेको अवस्था छ। सो अब हामी जान्छौँ।
तल पुगेको क्या उसमा
हजुर, यहाँ ट्याक्सी आएको छ।
यसरी चाहिँ हामी यो रिसोर्टमा बसेको थियौँ। अब हामी सो अब चाहिँ हामी फर्किँदैछौँ।
हजुर, हुन्छ।
हाम्रो यहाँ यसरी यहाँ हेर्नुहोस्, धान खेती दामी धान कोदोहरू लाउनु हुँदो रहेछ। अनि यसरी यसरी चाहिँ अब हामी हिँड्दैछौँ है।
सक्नुभयो मम्मी।
ल त हाम्रो ट्याक्सी ऊ तल आएर बसेको छ साथीहरू। अनि रमणीय दृश्य देख्न सकिन्छ। अनि हाम्रो यता साथीहरू यसरी हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी ट्याक्सी चढेर जान्छौँ गुटुङटुङ।
गरेर प्रशंसा भइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा भइरहोस् ईश्वरको, कति महान।
साथीहरू, हामी चाहिँ अहिले पोखरामा आइपुगेर लेक साइडमा अहिले चाउमिन खान लागेको छौँ। र अब यहाँ पर मोबाइल बुवारी बजिरहेछ। अनि यसरी अब हामी खाएर जाने हो।
अब त्यस्तोमा परेको।
पोखरा फेवातालको माहौल चाहिँ यस्तो छ। टोलीहरू
अहिले हिँड्दा नि अलग ठाउँ पऱ्यो भन्नु।
यस्तो छ। ल त फोटो खिचिदिन्छु, पोज दिनु, म पनि फोटो खिचिदिन्छु।
घन्टा यहाँसम्म बसेको हामी होइन
पोज दिनु, म पनि फोटो खिचिदिन्छु।
गर्दैन
शीतलमा पनि घाम छाता ओढ्ने मान्छे पोखरामा भेटिएको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला, चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला उहाँहरूलाई। यस्तो शीतल छ हारीमुनि पनि छाता ओढेर बस्ने जनहरूलाई यहाँ फेवा लेकमा भेटिएको छ।
पेट्रोलबाट होला।
ल हामी चाहिँ अहिले यहाँ
पानी जहाज भन्छ होला होइन त्यसलाई।
यसरी फेवातालमा घुमिरहेको छौँ।
उता उहाँ के अरे
नारायणीमा छ, नारायणीमा हाम्रो नारायणीमा पनि छ।
कोसीमा चाहिँ क्या, कोसीमा पनि
अल ओभर नेपाल भाइ फेवातालमा बोटिङ खेल्न यस्तो गरममा यस्तो घाममा यस्तो छ। अब हामी जान्छौँ। लु है, बोटिङ खेलेर आइपुगेको अवस्था। ल यसरी अब हामी खेलेर आइसक्यौँ।
धन्यवाद भाइलाई पनि।
ल ल धन्यवाद धन्यवाद।
नलिनु
ल यहाँ अब बोटिङ त्यहाँबाट निस्केर अब पानीपुरी चटपटे खाएर अनि जाने हामी घर।
दिनमा 3 चोटि आउँछ।
यहाँ
पुरी पनि छ।
थाहा छ त्यो इम्ली भने नि उसको हात जस्तै हुन्छ है।
नि
होला यो।
फुड कलर चटपटे यो चाहिँ उठे रातै हुन चटपटे खाएर। वाउ, शीतल हावा चल्यो। सो अब चाहिँ हामी डाइरेक्ट चितवन पुगेर घर पुगेर मात्रै देखाउँछौँ होला सायद। हेर नि त्यहाँ मुगलिङको जाम पछाडिको हाम्रो गाडीहरू आउने जाने कार्यक्रम यस्तो भइरहेको छ। ओ नो, जामले हामीलाई यस्तो यता हेऱ्यो छाँगा, यता हेऱ्यो छाँगाको बिचमा छ हाम्रो गाडीको हाँगा। यस्तो सिचुएसनमा हामी यहाँ बसिरहेको छौँ। अहिलेसम्म हामी घर पुगेको छैनौँ। मुगलिङको अवरोध हेर्न सक्नुहुन्छ। यो चाहिँ गाडी जाम भएको चाहिँ पहिरो गएर है त, मुगलिङको बाटोमा पहिरो गएको कारणले गर्दा हाम्रो टोलीहरू यता यो हालतमा छ भनेदेखिलाई गाडीहरू यस्तो हालतमा छ है। जाम त कति हो कति, आज त घर कहिले पुग्नु थाहा छैन। गाडीहरूको ताती परसम्म चाहिँ ताती।
ओभरटेक हानिरहेको।
फाइनली साथीहरू हामी चाहिँ घर आइपुगेको छौँ यो हालतमा भएर। अनि अब घरमा चाहिँ यस्तो अवस्था छ अहिले। हाम्रो हालत चाहिँ एकदम बेहाल भएको छ। कामदारी कोखमा खटेको भनेर चिनिन्छ यही वस्त्रबाट। अनि यता वर्सिपर भनेर चिनिन्छ यही वस्त्रबाट। यता क्यामराम्यान भनेर चिनिन्छ यही कामबाट। अनि यसरी चाहिँ आज चाहिँ 68 वर्षको अनि हाम्रो मलाई बस्छ